पनि तपाईँ सुन्नुहोस्। जुन दिनदेखि वेदले परब्रह्मलाई खोज गर्न गयो र परब्रह्मको विषयमा जानकारी प्राप्त गर्न सकेन, त्यही दिनदेखि नै वेदलाई निगम भन्न थालियो। प्राणनाथजी महाराजले किरन्तन ग्रन्थको दोस्रो प्रकरणमा भन्नुभएको छ, वेद अगम कहे उल्टे पछि नेत नेत कर गाया। वेद खोज्न गयो र ऊ नेति नेति भन्दै फर्कियो। उसले के भन्यो भने म जहाँसम्म गएँ त्यहाँसम्म मैले भेटिनँ भन्दै आए पछाडि उसले ब्रह्मलाई अगम भने पछाडि उसको नाम नै निगम भयो। त्यसैले यहाँ भनियो निगम कल्पतरोर गलितम फलम। भागवत भनेको वेद रूपी वृक्षको पाकेको फल हो। अहिले म भागवतको कुरा गर्दैछु। फल पनि पाकेको फल हो। अनि अझै त्यसमा के विशेषता छ भने यो भागवत रूपी फलमा चाहिँ बोक्रा पनि छैन, गुदी चाहिँ छ, तर भित्रको बिया गुठलीहरू छैन। जस्तो आँप खाँदाखेरि भित्रको कोया फ्याँकिन्छ, जरुरत पर्यो भने बोक्रै फ्याँकिन्छ हरेक चिज खाँदाखेरि। तर यो भागवत रूपी फल भनेको चाहिँ कस्तो अरे भन्दाखेरि अङ्गुर जस्तै, अम्बा जस्तै हो, सबै खाइन्छ, केही फ्याँक्नु पर्दैन। यो भागवतको महात्म्यमा यो कुरा लेखिएको छ। र त्यसमा पनि शुकदेव रूपी सोगाले ठुङ्गेको छ। जुन फललाई सुगाले ठुङ्गेको हुन्छ, चुच्चो लगाएको हुन्छ नि, त्यो फल एकदमै रसिलो हुन्छ, मिठो हुन्छ। शुकदेव रूपी सुगाले त्यसलाई चाख्नु भएको छ। यस्तो भागवत भनेर भागवतको महिमा गायन गरिएको छ। अब भागवतभित्र हेर्नुहोस्, 12 स्कन्ध छ, यसमा 335 अध्याय छ। सबैभन्दा महत्त्वपूर्ण भनेको दशम स्कन्ध हो। किन महत्त्वपूर्ण भयो त्यो पनि म एकछिनपछि भन्नेछु। दशम स्कन्धमा 90 अध्याय छन्, 35 अध्याय मुख्य छ। 35 अध्यायमा के छ भने ब्रजलीला र रासलीला छ, त्यसैले महत्त्वपूर्ण भयो। ब्रजलीला 28 अध्यायसम्म छ, 29 देखि 33 सम्म रासलीलाको वर्णन छ भने 34 र 35 अध्यायमा पनि ब्रजलीलाकै वर्णन छ भागवतको दशम स्कन्धमा। अब त्यो 35 अध्याय मध्येको पनि 5वटा अध्यायलाई मात्रै मुख्य मानियो। किन भन्दाखेरि त्यो 5वटा अध्यायलाई रास पञ्च अध्याय भनिन्छ, त्यसैले मुख्य भयो। भनेपछि तमाम वेद, उपनिषद, संहिताहरू, पुराणहरू ती सबै मध्ये उत्तम र सबैको सार भनेको भागवत हो। भागवतको पनि सार दशम स्कन्ध, दशम स्कन्धको पनि सार रास पञ्च अध्याय हो। कृष्ण कन्हैयालाल की हो। त्यो रास चाहिँ धर्मशास्त्रको निचोड हो। त्यसैले जहाँ गएर धर्मशास्त्रको यात्रा टुङ्गिन्छ, तारतमको यात्रा त्यहीँबाट प्रारम्भ हुन्छ भनेको जस्तै श्रीमद् तारतम सागरको पहिलो ग्रन्थ हो रास। यो रासको चर्चा आज हामी सुन्नेछौँ। त्योभन्दा अगाडि म कलाकारज्यूलाई अनुरोध गर्न चाहन्छु, हुनुहुन्छ? एउटा मिठो भजनको प्रस्तुति होस्, त्यसपछि म प्रसङ्गलाई फेरि अगाडि बढाउनेछु।
लाल की। जहाँ कण कण में हो नूर भरा और शोभा परम पारा, वो परम धाम हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। जहाँ कण कण में नूर भरा और शोभा परम पारा, वो परम धाम है हमारा, वो परम धाम
तालीको साथमा धामको याद गर्दै जय हो।
कहीं फूल बाग कहीं मोर बाग, कहीं कुंज निकुंज सुहाना। कहीं फूल बाग कहीं मोर, कहीं कुंज निकुंज सुहाना। है पाट घाट और सात घाट, फिर चांदनी चौक सुहाना, फिर चांदनी चौक सुहाना, फिर चांदनी चौक सुहाना। शोभा इनकी मुख से आहो लगता है कितना प्यारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा।
धामको
आती है बहारे इच्छा से और वृक्ष भी सजदा बनाए। आती है बहारे इच्छा से और वृक्ष भी सजदा बनाए। पशु पंछी वहाँ के मिलजुल कर है गीत पिया की गाए, है गीत पिया की गाए, है गीत पिया की गाए। दिन रात पिया के दर्शन होते बोले जय जयकारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। है मूल मिलावे की शोभा अति सुंदर अधिक निराली, है मूल मिलावे की शोभा अति सुंदर अधिक निराली। श्री राज श्यामा जी बीच विराजे सखी बैठे हैं खुशहाली, सखी बैठी है खुशहाली, सखी बैठी है खुशहाली। सुरता से देखे शोभा का तो होता है अजब नजारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, वो परम धाम है हमारा, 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 वो परम
तालीको साथमा जय हो।
भागवतको रचना भएपछि पनि व्यासजीलाई चिन्ता भयो। हुँदा पनि चिन्ता, नहुँदा पनि चिन्ता, यो एउटा स्वभावै हो। भागवतको रचना भएको थिएन, मैले केही गर्न सकिनँ, मैले खोजेको चिज दिन सकिनँ, चिन्ताग्रस्त हुनुहुन्थ्यो। भागवतको रचना गर्नुभयो, चिन्तै भयो। किन चिन्ता भयो भने मैले यस्तो रसले, भक्ति रसले भरिएको ग्रन्थको रचना त गरेँ, तर यो कसलाई दिउँ, चिन्ता भयो उहाँलाई। किनभने पात्रता बिना दिइयो भने त त्यसको उपयोग हुन सक्दैन। हामीलाई कसैले उपहार दियो अनि त्यो उपहारको हामीले दुरुपयोग गर्यौँ भने उपहार दिनेवालाको चित्त दुख्छ। त्यसैले सुपात्रमा सुयोग्य व्यक्तिलाई मात्रै दिनु भनेर श्रीमद् भगवद् गीताले निर्देश गरेको छ। दातव्यमिति यद्दानं दीयतेनुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम भनेर सात्विक दान गर्नु देशकाल समय परिस्थिति अनुसार सुपात्रमा सुयोग्य व्यक्तिलाई दिनु भनेर गीताले निर्देश गरेको छ। कुपात्रमा गयो भने त त्यसले उल्टो हानि आफूलाई हुन्छ। जस्तै उदाहरणको लागि धुम्रपान गर्ने ब्राह्मणलाई हामीले दान गर्यौँ भने दान दिनेवाला नर्क जानुपर्छ, अनि जसले दान पायो नि ऊ चाहिँ गाउँ गाउँमा सुँगुर बनेर डुल्दै हिँड्नुपर्छ भनेर लेखेको छ। दान दिँदै धर्म भइहाल्ने होइन, पात्रता गलत परिदियो भने नर्क पनि भोग्नुपर्छ। त्यसैले पात्रताको बडा चिन्ता हुन्छ। यो चिन्ता हरेक महापुरुषले गर्नुभएको छ। महामती प्राणनाथजी महाराजले त ठाउँ ठाउँमा गर्नुभएको छ। त्यसैले परमधामको वर्णन गर्न सुरु गर्नुभयो, पात्रताको चिन्ता भयो। अनि मङ्गलाचरणको पहिलो चौपाईमा उहाँले भन्नुभयो, ब्रह्म सृष्टि लिजियो हारे सैया यही अपना जीवन। म परमधामको वर्णन गर्दैछु, त्यो केवल सिर्फ और सिर्फ ब्रह्मात्माको लागि हो, ब्रह्म सृष्टिको लागि भनेर पात्रताको कुरा त्यहाँनिर उहाँले उठाउनुभयो। अनि निजानाम मन्त्रको विस्तार भनेको 112 चौपाई प्रकट वाणीबाट भएको हो। भन्नुको मतलब निजानामबाट षोडक्षरबाट एक चौपाई भयो, एक चौपाईबाट 6 चौपाई भयो, 6 चौपाईबाट 112 चौपाई भयो, 112 चौपाईबाट 18,758 चौपाई भए। त 112 चौपाई जो प्रकट वाणी छ त्यसलाई सुरु गर्ने बेलामा पनि प्राणनाथजी महाराजले भन्नुभयो, अब लीला हम जाहिर गरे ज्यौ सुख सैया हृदय धरे। म लीलाको वर्णन गर्न जाँदैछु, तर कसले त्यसलाई धारण गर्ने भन्दाखेरि सैया यानि कि ब्रह्मात्माले त्यसलाई हृदयमा धारण गर्ने चिन्ता उहाँलाई पनि छ। अनि प्रकाश ग्रन्थमा उहाँले भन्नुहुन्छ कि केसरी दुध नरहे रज मात्र उत्तम कनक बिना जो पात्र। केसरी सिंगिनीको दुधको एउटा विशेषता हुन्छ। गाईको दुध, भैँसीको दुध, धेरैको दुध हुन्छ, त्यसलाई मानवले उपभोग गर्ने गरेको छ। त्यो बाल्टी स्टिलको भए पनि भयो, फलामको भए पनि भयो, सिल्भरको भए पनि भयो, तर केसरी सिंगिनीको दुध यदि दुहुनु छ भने सुनको बर्तन चाहिन्छ, नत्र भने अरूमा त्यो अडिँदैन। यो कुरा प्राणनाथजी महाराजले गर्नुभएको छ। पुराना किरन्तनमा पनि गएर उहाँले भन्नुभयो कि दान दया सेवा सर्वाङ्गे किजे ते सर्वे गोप पात्र उलखिने किजे अर्चा शास्त्र अर्थ जइए जप भनेर पात्रलाई बुझेर चर्चा गर्नु है। अगाडि भस्मासुर जस्तो भइदियो भने हानि आफैलाई हुन्छ भन्नुभयो। भस्मासुरको कथा त थाहा छ नि। भस्मासुरलाई वरदान दिनुभयो महादेवले। भस्मासुरले भन्यो जसको शिरमा म हात राख्छु ऊ भस्म होस् भन्ने वरदान उसले पायो। अनि लो परीक्षा गर्नु पर्यो भनेर भस्मासुरले महादेवबाटै ट्राई सुरु गर्छु भनेर खेदाइ खेदाएन। हो त्यस्ता भस्मासुरहरू आयो भने गुणग्राही जहाँ छैन बेकममा छ उहाँ गुणी, कौडीमा पनि मिल्किन्छ भिल्लाका देशमा मणि। महत्त्व बुझेन भने त हुँदैन। त पात्रताको चिन्ता भयो व्यासजी महाराजलाई पनि। अनि उहाँले सम्झिनुभयो कसलाई? अरू कोही नभएर आफ्नै पुत्रलाई सम्झिनुभयो।
यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरोभिनेदो स्तम सर्वभूत हृदयं मुनिमानतोस्मि। जन्मिने बित्तिकै यज्ञोपवीत आदि संस्कार पनि नभइकन जन्मिँदै वैराग्यलाई धारण गरेर जो वन प्रवेश गर्नुभएको थियो, उहाँमा त्यो योग्यता नजर आयो व्यासजी महाराजलाई र आफ्ना शिष्यगणलाई पठाएर शुकदेव महाराजलाई बोलाउनुहुन्छ र यो परमहंस संहिता भागवत वेदव्यासले शुकदेव महाराजलाई हस्तान्तरण गर्नुहुन्छ। बोलो कृष्ण कन्हैयालाल की। त आफ्नो पुत्र भएर होइन, पात्र भएर हस्तान्तरण गर्नुभएको यो कुरा पनि बुझ्नुपर्छ। अब शुकदेव महाराजको हालत कस्तो छ त्यो म तपाईँलाई सुनाउँछु। शुकदेव महाराजले भागवत पाउनुभयो त शुकदेव महाराज खुसी हुनुभयो, उहाँलाई प्रसन्नता आयो, त्यो भागवत पाएर उहाँ गदगद हुनुभयो त। यो प्रसङ्ग म तपाईँलाई वितकको माध्यमबाट सुनाउँछु। अघि लक्ष्मी पौडेल दिदीले पनि, राधिका पौडेल दिदीले पनि बडा सुन्दर ढङ्गले यो प्रस्तुतिलाई राख्दै हुनुहुन्थ्यो। वितकको प्रसङ्गमा महामती प्राणनाथजी महाराज 1721 को समयमा जामनगरमा आएर मन्त्री हुनुहुन्छ र यो मन्त्री बन्ने क्रम उहाँको कतिौँ पटकको हो भने तेस्रो पटकको हो। मन्त्री बन्नुहुन्छ, पहिलोचोटि मन्त्री बन्नुहुन्छ 1710 र 1712 को बिचमा कलाजीको बासमा गएर, फेरि मन्त्री बन्नुहुन्छ 1714 र 15 को बिचमा मन्त्री बने पछाडि जेल जानुपर्छ र तेस्रो पटकको मन्त्री बन्नुहुन्छ 1721मा गुजरात जामनगरकै मन्त्री बन्नुहुन्छ। तर त्यो पटक पनि कार्य कारणवश उहाँलाई बन्दी बनाएर राखिन्छ। कहाँ? अहमदाबादमा। के शर्त थियो भने एक वर्षसम्ममा कर चुक्ता नगरे बन्दी बनाएको मन्त्रीलाई फाँसी दिने भन्ने शर्त गरेर लगिएको थियो। प्राणनाथजी महाराज त्यसमा पर्नु भएको थियो। राजाले कर चुक्ता गर्न नसकेको कारणले गर्दाखेरि अन्ततः महामती प्राणनाथजी महाराजलाई फाँसीको सजाय सुनाइयो अहमदाबादमा। बाइजी महारानीले विशेष पहल गर्नुभयो, कान्जी भाइलाई पठाउनुभयो र कान्जी भाइले स्त्री पोसाक लगाएर जानुभयो। म धर्मपत्नी अन्तिम पटक दर्शन गर्न चाहन्छु भनेर भित्र बस्नुभयो र प्राणनाथजी महाराजलाई भन्नुभयो कि तपाईँ अब यहाँबाट निस्केर जानुहोस्, जो आगे जो होगा देखा जाएगा। बोलो कृष्ण कन्हैयालाल की। त प्राणनाथजी महाराजले पनि राज्यको यस्तै हुकुम होला भन्ने कुरालाई शिरोधार्य गरेर स्त्री पोसाकमा सुसज्जित भएर उहाँ बाहिर निस्किनुभयो अनि डुङ्गाको यात्रा गरेर उहाँ दीप बन्दरपट्टि प्रस्थान गर्नुहुन्छ। यो घटना 1722 को हो। र जाँदै गर्दाखेरि अन्तहीन एउटा सागरमा त्यो डुङ्गा चलिरहेको छ। गन्तव्य कति बेला आउँछ थाहा छैन, कहाँबाट चढेको त्यो पनि भुलिसक्यो, सबैतिर हेर्दाखेरि पानी नै पानी छ। त्यो एउटा अवस्थामा त्यो जहाजको एउटा डन्डीमा एउटा सुगा आएर रोइरहेको प्राणनाथजी महाराजले देख्नुभयो। त्यो सुगा रोइरहेको थियो, आँखाबाट बलिन्द्र आँसुका धाराहरू उसले बगाइरहेको थियो। त प्राणनाथजी महाराजले आत्मा दृष्टिले हेर्नुभयो कि त्यो सुगा त अरू कोही नभएर स्वयं शुकदेव महाराज हुनुहुन्थ्यो। यो 1722 को घटना हो, धेरै भएको छैन र सत्य घटना हो। विश्वास गरेर यसलाई सुन्नुपर्छ, किनकि तारतम भनेकै विश्वासीहरूको लागि हो। अविश्वासीहरूले दुःख नगर्नु भन्नुभएको छ प्राणनाथजीले। विश्वास गरिने दौडे जेह तारतम अनुफल लेसिद्धेह, यसलाई विश्वासको साथमा जसले ग्रहण गर्छ नि उसले मात्रै तारतमको फललाई पाउँछ भन्नुभएको छ। यो सत्य घटना हो, त्यसैले यसलाई वितक भनिन्छ, यसलाई इतिहास भनिन्छ। जसरी हामी इतिहासलाई सत्य मान्छौँ त्यसै गरी नै वितक पनि सत्य हो र सत्यताको पृष्ठभूमिमा यसलाई रचना गरिएको छ। त्यो सुगामा सुगा रोइरहेको छ। प्राणनाथजी महाराजले सुगाको आँसुमा एउटा दर्द देख्नुभयो। उहाँले आत्मदृष्टिले बातचित गर्न थाल्नुभयो सुगासँग, हे शुकदेव महाराज, तपाईँ यहाँ आएर आखिर रुँदै हुनुहुन्छ, कारण के हो? शुकदेव महाराजले भन्नुभयो, प्रभु मैले श्रीमद् भागवतलाई विस्तार त गरेँ, रासको वर्णन गर्ने कोसिस त मैले गरेँ, तर मैले सकिनँ। प्राणनाथजी महाराजले भन्नुभयो, अनि परीक्षितको प्रश्नले त तपाईँको समाधि टुट्यो अनि तपाईँले वर्णन गर्नु भएन, तपाईँको के दोष? शुकदेव भन्नुहुन्छ, त्यो त एउटा बहाना मात्रै थियो परीक्षितको प्रश्न, मबाट पनि रासको वर्णन सम्भव हुने थिएन, मैले पनि रासको वर्णन गर्न सकिनँ, जति मलाई स्वाद आउनु पर्ने थियो त्यो स्वाद मैले लिन सकिनँ, पञ्च अध्यायभन्दा बढी मैले वर्णनै गर्न सकिनँ, त्यो पनि परमात्माको कृपाले गराइदिनु भयो, मेरो बसको कुरा त त्यो होइन, तर त्यो सागरमा अझै म डुब्न चाहन्थेँ, म डुब्न सकिनँ भन्दै शुकदेव महाराज रोइरहनु भएको थियो। त्यो एउटा दर्द पनि हो, रुने कारण योग्य पनि छ। प्राणनाथजी महाराजले उहाँलाई भन्नुभयो कि शुकदेव महाराजजी, अब तपाईँले चिन्ता गर्नु पर्दैन, किनकि तपाईँले जसलाई चाहनु भएको थियो रासको वर्णन त्यो त आइसकेको छ। बोलो कृष्ण कन्हैयालाल की। प्राणनाथजी महाराजले शुकदेव महाराजलाई भन्दै हुनुहुन्छ, तपाईँले चाहनु भएको रास आइसकेको छ, 1715 हप्साभित्र आइसकेको छ, 47 प्रकरण 907 चौपाईमा त्यसको वर्णन भइसकेको छ, अब चिन्ता गर्नु पर्दैन शुकदेवजी तपाईँ। अनि अर्को कुरा त त्यो तपाईँको थोडी थियो, रासको वर्णन रसरासको व्याख्या त तपाईँको खोराकै थिएन, त्यो खोराक त हाम्रो थियो, ब्रह्मात्माको थियो, तपाईँको मुखबाट आयो, तपाईँ त चिठी लिएर आउने हुलाकी मात्रै हो, चिठी पाउनेवाला त हामी हौँ। प्राणनाथजी महाराजले भन्नुभयो, तपाईँले त जति पाउनु पर्ने थियो नि, तपाईँले तपाईँको योग्यताभन्दा बढी नै पाउनुभयो, अब तपाईँ रुनु पर्दैन, तपाईँले त्यसैमा चित्त बुझाउनुहोस् भनेर प्राणनाथजीले सम्झाउनुभयो शुकदेव महाराजलाई। अनि शुकदेव महाराज पनि प्राणनाथजी महाराजको वचनबाट उहाँलाई सान्त्वना मिल्यो अनि अन्तर्ध्यान हुनुभयो। त मैले यो प्रसङ्गलाई यहाँ उठाउनुको कारण के हो भने रासप्रति शुकदेव महाराज आफै असन्तुष्ट हुनुहुँदो रहेछ। त त्यो असन्तुष्टिकै कारणले गर्दाखेरि त्यो अभावलाई मेटाउनको लागि प्राणनाथजी महाराजले नयाँ वर्णन गरेर शुकदेव महाराजले गर्न चाहनु भएको कुरालाई ल्याएर राखिदिनु भएको हो। त्यसैले मैले अघि पनि भने, जहाँ गएर धर्मशास्त्रको यात्रा टुङ्गिन्छ त्यहाँ गएपछि तारतमको यात्रा प्रारम्भ हुन्छ। Where the shastra ends, tartam begins, यसै प्रकारले भनिएको हो। र तारतम सागरको सबैभन्दा पहिलो ग्रन्थ हो रास ग्रन्थ। अब यसको विषयमा अलिकति विवेचन गरौँ, आखिर रास भनेको के हो? रसनाम समूह इति रास, रसै रसको समूहलाई रास भनिन्छ। रस भनेको प्रेम हो, प्रेमै प्रेमको समूहलाई रास भनिन्छ। रास भनेको थुप्रो हो, समूह हो। जस्तै धानको रास, मकैको रास भन्ने गरिन्छ नि, त्यस्तै यो रास भनेको के को हो भने प्रेमको हो। जसरी थोपा थोपा मिल्यो भने सागर बन्छ, शब्द शब्द मिल्यो भने कविता बन्छ, अनि इँटा इँटा मिल्यो भने बिल्डिङ बन्छ। त सखी र सखी मिलन भयो भने रास हुन्छ। बोलो कृष्ण कन्हैयालालको। त यो रास ग्रन्थको वर्णन हुनेवाला छ, तर महामतीले सुरुमै मोहजलको प्रकरण भनेर राखिदिनु भयो। हुन त जिल्द बान्ने ब्रह्ममुनिहरूले यसलाई राख्नु भएको हो। यद्यपि रास अगाडि मोहजलको प्रकरण किन आयो यस विषयमा म तपाईँलाई चिन्तन गराउँछु। जब प्राणनाथजी महाराज दीपबन्दर जानुभयो, जयराम भाइ कंसरालाई जाति स्मरण गराउने सन्दर्भमा यो मोहजलको प्रकरण अवतरण भयो। सुन्न जाँदैछौँ हामी रासको वर्णन, तर अगाडि आयो मोहको वर्णन। किन त भन्दाखेरि रास भनेको प्रेम हो। प्रेमलाई बुझ्नको लागि सबैभन्दा पहिले मोहलाई जान्नुपर्छ। कृष्ण कन्हैयालालको अझै ऊर्जावाला जय जयकार लगाउनुहोस्। सद्गुरु महाराज के। प्रेमलाई बुझ्नको लागि पहिले मोह जान्नै पर्छ। मोह नबुझिकन प्रेम भनेको कुरा के हो त्यसलाई बुझ्न सकिँदैन। किनभने हामी जुन ठाउँमा छौँ नि यसलाई मोह सागर भनिन्छ, तर देखिँदैन छ, यसैलाई त माया भनिन्छ। भागवतमा भनियो, भागवतको चतुश्लोकी भागवतमा रीतीर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायम यथा भासो यथा तमः। जो छ भनौँ भने छैन, छैन भनौँ भने छ, र छ र छैनको बिचमा जो छ उही नै माया हो भनेर गुरुजी 108 मङ्गलदासजी महाराजले पनि भन्नुभएको छ। र उहाँले त एउटा कडा शब्द प्रयोग गर्नुभयो सुन्दर साथी हाम्रै लागि। गुरुजीले के भन्नुभयो भने रास पढ्यौ भने नर्क जान्छौ भन्नुभयो। रास ग्रन्थ छ नि, यसलाई तिमीले पढ्यौ भने तिमी नर्क जान्छौ। त हामीलाई नर्क जानु छैन, पढ्दैनौ भनेर पनि सुख छैन, त हामीले नपढे कसले पढ्ने? त गुरुजीले अगाडि पनि भन्नुभयो रास पढे बिना गति छैन, मुक्ति छैन पनि भन्नुभयो। रास पढ्यौ भने नर्क जान्छौ, रास पढेनौ भने मुक्त हुँदैनौ। त गर्ने के, पढ्ने कि नपढ्ने? त गुरुजीले अर्को पनि उपाय अगाडि भनिदिनु भयो, त्यसैले रासको तिमी विवेचन नगर, रासमा प्रवेश गर। कृष्ण कन्हैयालालको। त्यसैले यो विवेचन गर्ने कुरा होइन, र यो विवेचन नगरोस्, यो तुच्छ दिमागले त्यो ब्रह्म लीलालाई आफ्नो सपनाको बुद्धिको दायराभित्र नल्याओस् भन्नको लागि, निरोधको लागि यो मोहजलको प्रकरण भनेर राखियो। यसलाई जाने पछाडि हामीले छोड्नु पर्ने कुराको परिचय हामीलाई प्राप्त हुन्छ। एउटा हुन्छ पक्रिनु पर्ने कुरा, अर्को हुन्छ छोड्नु पर्ने कुरा। पक्रिनु पर्ने कुरा पनि पक्रिन्छु, छोड्दिन पनि भनेर चाहिँ हुँदैन। र छोड्नु पर्ने कुराको परिचय नभइकन छोड्नु पर्ने कुराप्रतिको मोहको अन्त्य पनि हुन सक्दैन। यो कुरा सत्य हो। त्यसैले गुरुजीले भन्नुभएको छ मङ्गलदासजी महाराजले कि मानिसहरू भन्छन् कि आफूले एकचोटि परित्याग गरेको कुराप्रति मोह हुन्छ भनेर, तर सुन्दर साथजी तपाईँहरूले त परमधाम नै छोडेर आउनुभएको, त्यसको चाहिँ मोह किन नगर्नुभएको भन्नुभएको छ। र उहाँले सम्झाउने क्रममा भन्नुभयो तपाईँहरू महान त्यागी हुनुहुन्छ भनेर सुन्दर साथलाई। सुन्दर साथले त्यो कुरा सुन्न सकेनन्, गएर मुख थुन्दै गुरुजी तपाईँ जस्तो एउटा महापुरुष हुनुहुन्छ, तपाईँ पो त्यागी हो त, हामी कसरी त्यागी? हाम्रो त घर छ, परिवार छ, अनि हाम्रा सम्बन्धहरू छन्, हामी कसरी त्यागी? अनि तपाईँ चाहिँ कसरी नत्यागी भन्दा गुरुजी भन्नुहुन्छ तपाईँहरू एकदम परम त्यागी,